सबैजना जुटाउनुहोस्, आउनुहोस् आउनुहोस्।
ब्रेक डान्स जाँदैछ त आज।
यहाँ ऱ्यापको लागि चाहिँ अब कस्तो कस्तो अब अचार कारखाना पनि त चलाउन जानेकै होइन, सिकेर आविष्कार केन्द्र।
पुस्तक लेखेर आज सञ्चालन गरिसक्नु भएको छ।
ब्याट्री पनि त कहाँ नेपालमा बनेको छ त, बाहिरदेखि ल्याएर कतिपय
ब्याट्री त कहीँ बन्दैन, त्यो सबै ठाउँ इन्डियामा पनि बन्दैन।
40वटा जिल्ला उहाँले घुमेर आइरहँदाखेरि आज धरानमा हाम्रो धरान सुन्दरी नगरी 41औँ जिल्ला
त्यसले गर्दा महँगो पऱ्यो क्या।
तर अब यो यस्तो फिनिसिङ राम्रो छ नि।
अन्तर्गत हामी यहाँ अहिले सुनसरी जिल्लामा उहाँको यो अभियान अहिले चलिरहेको छ।
यो अब यहाँ हाम्रो यसमा बनिँदैन, सबै यो इम्पोर्टेड चिजहरू।
त्यस कारणले गर्दाखेरि सबैजना जुटौँ, अगाडि बढौँ, एउटा पुस्तक किनौँ।
यो नेपालमा कतिमा बन्छ बनायो भने?
एउटा यो पुस्तक किन्दाखेरि
नेपालमा 1,25,000को क्यालकुलेसन हो,
मैले 1,50,000 दिएछु, कहाँको 25,000
यो देशको भविष्य निर्माण गर्दा तपाईँलाई एउटाको काम अवश्य पनि
ए
बन्दैन क्या मलाई।
हुनेछ।
बन्द,
त्यस कारणले गर्दाखेरि यो महान अभियानमा सबैजना जुटौँ।
बनिन्छ तर अब
सबै किन्नु पर्यो,
आउनुहोस् आउनुहोस्
यिनीहरू सबै के चाहिँ छ नेपालमा उत्पादनमा?
टायर स्प्रिङ सबै किन्नु पर्यो।
केही पनि छैन।
आउनुहोस् आउनुहोस्
यो सबै बाहिरदेखि लिएर आएर यहाँ एसेम्बल गरेकाहरू हुन्।
अँ
कतिपय छ अब यहाँ,
होइन, यो त यसै मलाई डाइरेक्टै ल्याएको होला नि त इन्डिया चाइनादेखि।
होइन यो कस्तो छ भने अहिले कतिपय यहाँ सानो सानो घरेलु कारखानाहरू पनि छ, उनीहरूले चाहिँ अब आफ्नै खालको चाहिँ योहरू चाहिँ बनाइरहेका
ए
आउनुहोस् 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 आउनुहोस्।
छन् आफ्नै किसिमले, तर प्रायः चाहिँ
यो मौका नगुमाउनुहोस् है।
ए
यो मौका फेरि फेरि आउँदैन तपाईँ हाम्रो घरमा।
इम्पोर्टेडै हो।
आज यस्तो महान व्यक्ति डाक्टर महावीर पुन जस्तो व्यक्ति आज घरिघरि कहाँ आउँछन् हजुर?
ए
त्यस कारणले गर्दाखेरि सबैजना आउनुहोस्, यो महान अभियानमा जुट्नुहोस्। ल आउनुहोस्।
त्यहाँबाट निकाल्नु।
ल यहाँ हाम्रो दिदीले
अस्ति नै किन्नु भएको छ।
ल है त।
पुस्तक किनिसक्नु भएको छ, यसरी फोटो खिचिरहनु भएको छ। तपाईँ हामी सबैजना जुट्नुपर्छ यो अभियानमा। तपाईँ हामीले पैसा त एकछिनबाट अहिले एकछिनबाट हामी व्यवसाय हो, एकछिनबाट पैसा फाइदा आइहाल्छ, भोलि पनि आउँछ, पर्सि पनि आउँछ, एक वर्ष पछाडि पनि आउँछ, 2 वर्ष पछाडि पनि आउँछ। तर डाक्टर महावीर पुन जस्ता आज युग पुरुष व्यक्ति तपाईँ हाम्रो घर दैलोमा कहाँ आउँछ हजुर?
यतिखेर हामी नारायण चोकमा,
त्यस कारणले गर्दाखेरि यो मौकालाई नगुमाउनुहोस् भने हो। तपाईँ हामीले यो मौकालाई गुमाउनु भनेकै हाम्रा आउने पिँढीको लागि हामी अझ पछाडि जानु।
ए सरी सरी सरी,
त्यस कारणले गर्दाखेरि यो मौकालाई नगुमाउँ। यहाँ हाम्रो मामाले एक टाइम पुस्तक किनेर सहयोग गर्नुभएको छ। Thank you so much, धन्यवाद, धेरै धेरै धन्यवाद। र तपाईँको यो महान चेतनालाई सलाम छ। तपाईँले पक्कै पनि महसुस गर्नुभयो कि यो देश निर्माणमा मेरो पनि भूमिका छ, मेरो पनि खाँचो छ भन्ने महसुस गरेर तपाईँले एउटा यो शास्त्रीय पुरुषको पुस्तक किनेर सहयोग गर्नुभएको छ। Thank you so much, धन्यवाद। ल आउनुहोस् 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 है आउनुहोस्। नारायण चोक बसी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँबाट मुभ हुँदैछौँ आज। फेरि यो मौका फेरि फेरि आउनेवाला छैन। मैले तपाईँले भने जस्तो यो मुखमा एकचोटि आउने यो मौका हो। फेरि फेरि उहाँलाई यस ठाउँमा ल्याउने र यो ठाउँमा आइरहने उहाँको समय पनि हुँदैन। तर हाम्रो सौभाग्य तपाईँ हामीले यो मौका पाएका छौँ। यो मौकालाई नगुमाउँ। ल आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनलाई चिन्नुहोस्। ल सबैजनाले एउटा एउटा पुस्तक किनेर सहयोग गर्नु है।
नमस्कार नमस्कार।
यो देश निर्माणमा हाम्रो सबैजनाको खाँचो छ। यो खाँचोलाई सबैजनाले महसुस गर्नुपर्छ, किनभने यो देश एकजना व्यक्तिले पक्कै पनि बन्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो ब्रदरले पुस्तक किन्नको लागि पैसा उनीहरू लिएर आइराख्नु भएको छ।
आइहाल्नु भएको छ तपाईँको यो पसल हो? होइन, म
ल हाम्रो यहाँ ब्रदरले एउटा स्थान पुस्तक किन्नुभएको छ। Thank you so much, धन्यवाद। र उहाँलाई धेरै धेरै सलाम छ। तपाईँको यो देशप्रतिको आज चेतनालाई सम्मान छ, किनभने तपाईँले सोच्नुभयो कि यो देशलाई मेरो पनि खाँचो छ, यो सानो सहयोगले मैले सहयोग गर्दा यो देश बन्छ भनेर पक्कै पनि
होइन, अस्मितालाई पनि एउटा दिउँ त।
ल यतिखेर धरान 10 नारायण चोकमा छौँ हामी र धमाधम पुस्तक
गर्छु भनेर तपाईँले महसुस गर्नुभएको छ। Thank you so much, धन्यवाद। हामी धरान आज हामी आभारी छौँ, तपाईँ हामी धन्यवादी छौँ, किनभने हामीलाई हरेकलाई महसुस छ कि यो देशलाई मेरो पनि खाँचो छ भन्ने हामीले महसुस गरेका छौँ। त्यस कारणले आज हामी यसरी रमाइलो हाम्रो महावीर पुनलाई हामी लिएर आइरहेका छौँ।
यो धरतीमा यही आँगनमा पनि वैज्ञानिक जस्तो मान्छेले ल पाइला राख्नुभयो, अब केही हुन्छ।
आउनुहोस्,
ल ल, धन्यवाद।
फेरि कहिले पनि तपाईँ हाम्रो माझमा यसरी आउने मौका मिल्नेवाला छैन। यो तपाईँ र हामीले मौका आवश्यक।
ल ठिक छ, अहिलेको सिर्जनालाई कन्टिन्यू।
सबैजनाले यो मौकालाई नछोडौँ, सबैजना जुटौँ। आउनुहोस् आउनुहोस्।
ब्रेक डान्स जाँदैछ त आज।
यहाँ ऱ्यापको लागि चाहिँ अब कस्तो कस्तो अब अचार कारखाना पनि त चलाउन जानेकै होइन, सिकेर आविष्कार केन्द्र।
आएको छु हजुर, म तपाईँको घर अगाडि महावीरपुनको आत्मकथाको किताब लिएर महावीरपुन स्वयं आएको छु। यो किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। तपाईँहरूले यो किताब खोज किन्नलाई धेरै खोजिरहनु भएको थियो, कतै चाहिँ मौका पाउनु भएको थिएन भने आज तपाईँहरूको घर अगाडि नै आएको छु, महावीरपुन स्वयं आएको छु। ल, किताब किन्न खोजिरहनु भएको थियो, कहीँ किन्ने मौका पाउनु भएको थिएन भने महावीरपुनसम्म स्वयं आएको छु। आउनुहोस् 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 आउनुहोस्। महावीरपुनको आत्मकथाको किताब बेचेर वीरगञ्जमा भएको कृषि औजार कारखाना सञ्चालन गरेर नेपालको किसानहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गरिँदैछ। ल आउनुहोस्, नमस्कार भाइ, आउनुहोस्। फोटो किताब किन्नुहोस्, फोटो खिच्नुहोस्। यो किताब किनेर वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि सहयोग गर्नुहोस्।
उहाँले अब 5000 सहयोग
5000को 6वटा किताब आउँछ। किताब किनेर तपाईँहरूले
एउटा एउटा खरिद गरेर अरू सहयोग भन्दै
अरू चाहिँ अरू अरूलाई चाहिँ पुरस्कार वितरण प्रेजेन्ट गरिदिनुहोस्।
पढ्नु चाहनेहरूलाई होइन पैसा प्रेजेन्ट गरिदिनुहोस् है बहिनी है।
उहाँकोबाट भयो।
गर्नु नि।
न अलिक पढ्न जानेहरूलाई।
छवटा ल्याऊ,
यहाँ हाम्रो घरबाट चाहिँ 5वटा पुस्तक कति होला?
दुईवटा लिने, अरू सहयोग गऱ्यौ।
5000को, कति हजारको?
यता।
सिधै गर्नु त
कसै ल्याउनु, यो को अर्को हो यो? होइन, उहाँकै हो, उहाँले दुईवटा लिनुभयो, अनि फेरि 5000 चाहिँ त्यतिकै सहयोग गर्छु भन्नुभयो।
होइन, उहाँ दुईवटा लिनुभयो, 5000 चाहिँ डोनेट गर्नुहुन्छ
होइन, दुईवटा किन लिने, अरू पनि लिनु।
ल उहाँले यसरी 6-7 हजारको पुस्तक ल लिइरहनु भएको छ।
मैले भने
उहाँ हाम्रो डाक्टर साहबले चाहिँ यो पुस्तक लिएर पैसा मात्रै लिनुहुन्न, तपाईँहरूलाई थाहै छ।
उहाँ सुन्नुहोस् है, उहाँ के भन्दै
त्यस कारणले गर्दाखेरि यो पुस्तक लिएर विद्यार्थीहरूलाई तपाईँले यो दिनुहोस्, किनभने यो पुस्तक पक्कै पनि आज कतिजनाले इच्छा हुँदाहुँदै पैसाको कमीको कारणले गर्दा पढ्न पाउनु भएको छ।
विद्यार्थीहरूलाई मोटिभेट गर्नेको लागि 6000 कति 7वटा आएन?
जम्मा 8वटा पुस्तक किनेर चाहिँ सहयोग गर्नुभएको लागि धेरै धेरै धन्यवाद,
तपाईँको 8वटा आउँछ। ल
यति मात्रै अरे नि त डाक्टर साहबले।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो महान तपाईँको सहयोगको
छवटा लु
ल 6वटा
लागि। ल thank you so much.
लु फोटो खिचिदिनु त, लु दिँदै गरेको
ल धन्यवाद, धन्यवाद। आउनुहोस् हजुर। ल यसरी ल
6000को है। उहाँले पाँचवटा मात्रै, छवटा मात्रै पुस्तक लिनुभयो, अरू सहयोग गर्नुभएको छ। लु राम्रो, लु बहिनी, यो चाहिँ कसैले एउटा पुस्तकालयमा लगेर होइन, पुस्तक होइन
ल हाम्रो यहाँ हाम्रो सिस्टरले पनि 6-6
ल
लाइब्रेरीमा गएर चाहिँ तपाईँ एउटा राख्नुहोस्, अरू
थान पुस्तक किनेर सहयोग गर्नुभएको छ। Thank you so much, धन्यवाद।
गाउँघरमा हो विद्यार्थी बहिनी।
यसरी यहाँ हाम्रो बोजूले नै त पठाउनु भएको पैसा,
ल बोजू नमस्कार।
आफूले पनि पठाउनु भएको छ।
ल बोजूलाई पनि यहाँ बोजूले यहाँ
ल बोजूलाई धेरै धेरै सम्मान छ, एकदम आशीर्वाद हामीमाथि रहिरहोस्, युवापर्छ तपाईँहरूको आशीर्वाद रहिरहोस्। ल आउनुहोस् सबैले मद्दत गरौँ। यहाँ हाम्रो ब्रदरले एउटा किनेर सहयोग गरिरहनु भएको छ। Thank you so much, धन्यवाद। आफ्नै घर आँगनमा आउँदा किन नकिन्ने भनिराख्नु भएको छ, कति महान कुरो।
ल बोजू।
ल ल ल अहिले किताब बेच्दै बेच्दै अहिले घर गइरहेका छौँ हामीले है। 100मा एकजनालाई आयो भने देश अवश्य पनि परिवर्तन आउँछ। 99जनामा आएन भने पनि ठिकै छ, किनभने उहाँ डाक्टर साहबले भनिरहनु भएको छ कमसेकम एकजना 1%ले त बुझ्छ होला पक्कै पनि भन्नुभएको छ। र यो देश बनाउनका लागि मेरो पनि योगदान छ भन्ने चेतना पक्कै पनि 1%सँग त हुन्छ होला भन्ने उहाँले सोचिरहनु भएको छ। त्यसमध्येमा तपाईँहरू परिरहनु भएको छ। यो महान कार्यका लागि तपाईँलाई धन्यवाद छ। हामी सहयोग गरौँ। ल यहाँ हाम्रो सरले लिइसक्नु भएको छ अस्ति आएर, thank you so much. ल उहाँहरूले धान कुपन लिइरहनु भएको छ, र पनि धन्यवाद सबैजनाले। ल धेरैजना छुट्टिनु भएको छ भनेदेखि आउनुहोस्, छुट्नु भएको छ भनेदेखि हामी तपाईँहरूको घर दैलोमा आएका छौँ। किन्नु हुनेहरूलाई धेरै धेरै धन्यवाद।